नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रहरीले गोली चलाउन बाध्य भयो, के कति क्षति भयो यसबारे सब जानकारी। युएई पठाएर विद्यार्थीलाई ठगी गर्ने 9 जना प्रहरीको फन्दामा। गणेश नेपालीको आत्मदाह प्रकरण सोधपुछपछि 3 जना नगर प्रहरी रिहा। गणेश नेपालीको परिवारलाई रोजगारी, सन्तानलाई निशुल्क शिक्षा दिने। सप्तरीमा बोक्सीको आरोप लगाउँदै महिलामाथि कुटपिट गर्ने 2 जना पक्राउ। बुद्ध नगरमा आत्मदाह प्रयासको अर्को घटना सार्वजनिक उपचारको लागि फेरि भर्खरै वीर अस्पतालमा ल्याइयो। पछिल्लो 24-48 घण्टामा 3 जनाले गरे आत्महत्याको प्रयास, एकजनाको गणेश नेपालीको भने निधन। गणेश नेपालीको शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल लगियो। सर्लाहीमा आत्मदाह प्रयास गरेका युवकको उपचार जारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर र गार्कोमा चोरी गर्न आएको आरोपमा निर्घात कुटपिट गरी हत्या। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको बौद्ध नगरमा फेरि भर्खरै एकजना पुरुषले आत्मदाहको प्रयास गरेका छन्। काठमाडौँ महानगरपालिका 10 स्थित घरमा ती पुरुषले आत्मदाहको प्रयास गरेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले दिएको जानकारी अनुसार ती व्यक्तिको पहिचान 45 वर्षीय असेन राउत रहेको खुलेको छ। उनलाई उपचारको लागि वीर अस्पताल लगिएको छ। प्रहरीका अनुसार राउतको पारिवारिक विवाद भएको थियो। विवादपछि उनले भान्सामा गएर आत्मदाहको प्रयास गरेका थिए। उनको शरीरको 55% जलेको अस्पतालले जानकारी गराएको एसपी भट्टराईले जानकारी दिएका छन्। हाल उनको उपचार जारी रहेको छ। त्यस्तै दर्शकबिन, ललितपुरको गार्कोमा एकजनालाई कुटपिट गरी हत्या गरेर फरार रहेका दुई अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 17 गार्को स्थित एउटा ग्यारेजमा चोरी गर्न आएको भन्दै ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का अशोक कार्की भन्ने अशोक सुवेदीमाथि निर्घात कुटपिट भएको थियो। गत असार 24 गते राति 8 बजे भएको उक्त घटनामा कुटपिटबाट अचेत भएका सुवेदीलाई उपचारको लागि तत्काल किप्स अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएपछि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको थियो। वारदात पश्चात फरार रहेका अभियुक्तलाई जिल्ला प्रहरी परिसर ललितपुर मातहतको प्रहरी विरुद्ध साधो बाटो र प्रहरी प्रभाग इमाडोलबाट खटिएको संयुक्त प्रहरी टोलीले विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 घर भई हाल गार्को बस्ने 26 वर्षीय गणेश मगर र ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 10 चापागाउँ बस्ने 26 वर्षीय मनोज दाहाल रहेका छन्। पक्राउ परेका दुवैजनालाई प्रहरी विरुद्ध साधो बाटोमा ल्याएर कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सप्तरीको डाग्नेश्वरी नगरपालिका 10 बनौलामा एक महिलामाथि बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको अभियोगमा फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका विरुद्ध बोक्सी आरोप सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार डागनेश्वरी नगरपालिका 10 बनौलाका 38 वर्षीय जीवस प्रसाद शाह र 32 वर्षीय अजय मण्डललाई बिहिबार पक्राउ गरिएको हो। उनीहरू गत वैशाख 29 गते भएको घटनापछि फरार थिए। प्रहरीका अनुसार वैशाख 29 गते बिहान करिब 10 बजे बनौला क्षेत्रमा ती व्यक्तिहरूले एक महिलामाथि बोक्सीको आरोप लगाउँदै अश्लील शब्द प्रयोग गरेका थिए। त्यस क्रममा विभिन्न हात हतियार प्रयोग गरी कुटपिट गर्दा विभिन्न पीडित घाइते भएकी थिइन्। घटनापछि पीडित रेखा कुमारी मण्डलको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय कल्याणपुरमा मुद्दा दर्ता गरिएको थियो। त्यस यता फरार रहेका प्रतिवादीहरूको खोज तलास गर्ने क्रममा असार 26 गते उनीहरूलाई बनौलाबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजना विरुद्ध सप्तरी जिल्ला अदालत राजविराजबाट पक्राउ गरिदिए 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी हेमराज घिमिरेले जानकारी दिएका छन्। प्रहरीका अनुसार बोक्सीको आरोप लगाउने तथा त्यसका आधारमा दुर्व्यवहार वा हिंसात्मक गतिविधि गर्ने कार्य कानुन विपरीत भएकाले घटना सम्बन्धी थप अनुसन्धान जारी भएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी ज्यान गुमाएका मुगुका गणेश नेपालीको परिवारलाई मानवीय सहयोग, रोजगारी र सन्तानलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। महानगरपालिकाले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो प्रतिबद्धता जनाएको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार हस्ताक्षरित विज्ञप्तिमा मुगु जिल्ला घर भई हाल भक्तपुर बस्दै आएका 25 वर्षीय नेपालीको उपचारको क्रममा भएको दुःखद निधनले महानगर दुखी भएको छ। महानगरले शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै यो संवेदनशील घडीमा सबैलाई संयमित रहन र धैर्य धारण गर्न अपिल समेत गरेको छ। विज्ञप्तिमा दिवंगत नेपालीका परिवारलाई महानगरको तर्फबाट मानवीय सहयोग लगायतका सुविधा उपलब्ध गराउन कार्यपालिका बैठकबाट विधिसम्मत रूपमा ठोस निर्णय गरिने उल्लेख गरिएको छ। यस घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयले छानबिन समिति गठन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको भन्दै महानगरले उक्त समितिलाई तथ्यगत छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने स्पष्ट पारेको छ। छानबिनबाट प्राप्त हुने सुझाव र निष्कर्षको आधारमा महानगरले आवश्यक सुधारात्मक र जिम्मेवारीपूर्ण कदमहरू चाल्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। महानगरले नेपाल सरकारसँगको समन्वयमा यस्ता दुःखद घटनाहरू भविष्यमा दोहोरिन नदिन र असल अभ्यासहरूको विकास गरी कार्यान्वयनमा लैजानु आफू सधैँ तयार रहेको जनाएको छ। महानगरले घटनाप्रति गहिरो चासो देखाउँदै समाधानका उपायहरू पहिचान गर्न सहकार्य गर्न समेत बताइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी ज्यान गुमाएका मुगुका गणेश नेपालीको शव परीक्षणका लागि त्रिवीर शिक्षण अस्पताल लगिएको छ। शवलाई पोस्टमार्टमका लागि बिहिबार राति नै शिक्षण अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँमा राइड सेयरिङ मार्फत गरिएको परिवारको गुजारा चलाउँदै आएका मुगु सोरु गाउँपालिका 1का युवा नेपालीले महानगर प्रहरीको हिल लक गर्ने क्रममा उत्पन्न तनावका कारण आफ्नै शरीरमा आगो लगाएका थिए। उनलाई उपचारको लागि वीर अस्पताल लगिएकोमा उपचारकै क्रममा उनको निधन भएको थियो। त्यस्तै दर्शकबिन, सर्लाहीमा आत्मदाह प्रयास गरेका युवकलाई काठमाडौँ ल्याएर उपचार जारी रहेको छ। गौडैता नगरपालिका 10 का विवेक मण्डलले शुक्रबार पेट्रोल छर्केर आफैले आगो लगाएका थिए। 35 वर्षीय मण्डललाई तत्कालै सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार मण्डलको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। मण्डललाई मानसिक समस्या रहेको आफन्तहरूले प्रहरीलाई बताएका छन्। त्यस्तै दर्शकबिन, रूपन्देहीमा प्रहरीको जवाफी फायरिङपछि पक्राउ परेका भारतीय लागु औषध कारोबारीमाथि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अनुसन्धान सुरु गरेको छ। शुक्रबार दिउँसो मायादेवी गाउँपालिका 5 गुवानीका चोक नजिकै लागु औषध नियन्त्रण ब्युरोको टोलीले ब्राउन सुगर एक थान पेस्तोल र 2 राउन्ड गोलीसहित भारतको उत्तर प्रदेश उमेठी निवासी अन्दाजी 50 वर्षीय एकवाल खनाललाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार पक्राउ पर्ने क्रममा खानले प्रहरीमाथि पेस्तोल ताक्दै कार्य सम्पादनमा अवरोध गरेपछि प्रहरीले आत्मरक्षाका लागि जवाफी फायरिङ गरेको थियो। फायरिङका क्रममा उनको देब्रे खुट्टाको पिडौलामा गोली लागेको थियो। घाइते खानको उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको प्रहरीले जनाएको छ। हाल उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखी लागु औषध, अवैध हतियार तथा घटना सम्बन्धी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, गणेश नेपालीको आत्मदाह प्रकरणमा सोधपुछका लागि बोलाइएका 3 जना महानगर प्रहरी रिहा भएका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि असार 25मा आफैलाई आगो लगाएका गणेश नेपालीको उपचारको क्रममा मृत्यु भएको हो। विभागको 3 नम्बर गेट अगाडि काठमाडौँ महानगरपालिकाबाट खटिएका महिला प्रहरीसँग मोटरसाइकल हिल लक गरेको विषयमा विवाद भएको थियो। गणेशसँग विवाद गर्ने 2 जना महिला र एकजना पुरुष नगर प्रहरीलाई अनुसन्धान अधिकृतहरूले शुक्रबार दिनभर सोधपुछ गरेका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार मिना नगरकोटी, मिना तामाङ र महानगर प्रहरीका अर्को एकजना पुरुष कर्मचारी घटनास्थलमा थिए। मिना नगरकोटीले मोटरसाइकलमा हिल लक गरेर विवाद गरेको भेटिएको छ। तिनैजना नगर प्रहरीलाई घटनाबारे सोधपुछ गरेर रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उनले भने, आवश्यक परे हामी फेरि बोलाउँछौँ। घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको छ। नगर प्रहरीसँगको विवादपछि मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेशले आफ्नै मोटरसाइकलको पेट्रोल निकालेर आत्मदाह गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।